घरमै बसेर अनलाइनबाट पैसा कमाउने। यो त आजभोलि एकदमै धेरैको चासोको विषय बनेको छ, हैन?
हो नि।
आज हामी यही विषयमा एउटा गाइड रहेछ अनलाइन अर्निङ्स फर युथ भन्ने, त्यसैमा आधारित भएर अलिक गहिरिएर कुरा गरौँ न।
हुन्छ हुन्छ।
साँच्चै इन्टरनेटबाटै मतलब नियमित आम्दानी गर्न सकिन्छ त? कस्तो छ यसको यथार्थ?
सकिन्छ, नसकिने होइन, तर सजिलो चाहिँ छैन। आजको छलफलको उद्देश्य नै यही हो, यो गाइडबाट के के तरिका छन्, के सिप चाहिन्छ, कसरी सुरु गर्ने अनि जोखिमहरू के छन्, त्यो सबै प्रश्न पार्ने।
ए, ताकि जो यो क्षेत्रमा आउन खोज्दै हुनुहुन्छ उहाँहरूलाई अलिकति आइडिया होस्।
हो हो, केही दिशा मिलोस्।
ल, त्यसो भए सुरुबाटै जाउँ। अनलाइन कमाई भनेको के हो त खासमा? गाइडले त इन्टरनेटबाट सेवा वा सामान बेचेर पैसा कमाउने भनेको छ।
त्यही हो। अनि यसमा नि दुई खालको कमाइ हुन्छ भन्छ गाइडले, एउटा एक्टिभ, अर्को प्यासिभ।
एक्टिभ इन्कम मतलब फ्रिल्यान्सिङ जस्तो, जहाँ आफूले सक्रिय भएर काम गरेपछि पैसा आउँछ।
हो, अनि प्यासिभ चाहिँ कस्तो भने नि, जस्तो ब्लग लेख्ने, युट्युब भिडियो बनाउने, एकचोटि मेहनत गरेपछि त्यसले पछि पनि कमाइदिइरहन सक्छ।
ए, बुझे। तर यो सब गर्न के के चाहियो त?
अब चाहिने कुरा त सामान्य नै छन्, स्मार्टफोन वा कम्प्युटर, इन्टरनेट त भइहाल्यो, अनि कुनै न कुनै सिप र सबैभन्दा महत्त्वपूर्ण चाहिँ निरन्तरता र धैर्य।
हो, निरन्तरता बिना त गाह्रो छ। ल, अब अलि चलेका तरिकाहरूबारे कुरा गरौँ। फ्रिल्यान्सिङ, फाइभर, अपवर्क जस्ता साइटहरू।
यी भनेका डिजिटल बजार जस्ता हुन् जहाँ तपाईँ आफ्नो सिप अनुसारको काम पाउन सक्नुहुन्छ। लोगो डिजाइन, डाटा एन्ट्री, लेखन आदि इत्यादि।
तर त्यहाँ त सुरुमा एकदमै प्रतिस्पर्धा हुन्छ होला नि, अनि पैसा पनि कम दिन्छन् भन्छन् त?
हुन्छ हुन्छ, प्रतिस्पर्धा त छँदैछ। गाइडले पनि इङ्ग्लिस कम्युनिकेसन र टाइम म्यानेजमेन्ट जस्ता सिपमा जोड दिएको छ। त्यो भनेकै त्यही प्रतिस्पर्धामा टिक्नलाई हो।
ए,
अनि सुरुमा कम मूल्यमा काम गरेर राम्रो रिभ्यू बनाउनुपर्छ भन्ने सुझाव पनि छ। मतलब सुरुमा अलि सङ्घर्ष गर्नुपर्छ।
बुझियो। अनि अर्को छ ब्लगिङ, वर्डप्रेस, ब्लगर जस्ता माध्यमबाट।
ओहो, आफ्नो रुचिको विषयमा लेख्ने, जस्तो प्रविधि, घुमफेर, अनि गुगल एडसेन्सबाट विज्ञापन देखाएर वा एफिलिएट मार्केटिङबाट, मतलब अरूको सामान प्रमोट गरेर कमिसन लिने।
यसको लागि त लेख्ने कला र एसइओ होइन, त्यो गुगलमा आफ्नो ब्लग कसरी अगाडि देखाउने भन्ने ज्ञान चाहियो।
एकदम, एसइओ त महत्त्वपूर्ण छ। अनि अर्को ठुलो क्षेत्र युट्युब।
युट्युब त आजकल खै कसले चलाउँदैन र, तर कमाउन चाहिँ।
कमाउन चाहिँ समय लाग्छ। गाइडले नि प्रष्ट भनेको छ, 1000 सब्सक्राइबर्स र 4000 घन्टा वाच आवर्स पुग्नु पर्यो मोनेटाइजेसनको लागि।
ए बाबा, त्यो त लामो यात्रा रहेछ।
हो नि, नियमित राम्रो भिडियो हाल्नु पर्यो। यो दौड जस्तै हो।
अरू पनि तरिका छन् कि गाइडमा?
छन् नि, सोसियल मिडिया, टिकटक, इन्स्टाग्रामबाट पनि फलोवर्स बढाएर एफिलिएट मार्केटिङ वा ब्रान्ड प्रमोसन गर्न सकिन्छ।
अनि त्यो अनलाइन कोर्स बेच्ने नि, युडेमी, स्किल सेयर जस्तामा?
त्यो पनि। आफूलाई आउने सिप, जस्तो गिटार सिकाउने, अङ्ग्रेजी बोल्न सिकाउने, त्यसको कोर्स बनाएर बेच्ने।
ई कमर्स नि, सपिफाई, दराजबाट सामान बेच्ने।
हो, त्यो पनि छ। ड्रप सिपिङ पनि आजकल चलेकै छ।
अनि एउटा अलिक फरक खालको क्रिप्टो, स्टक मार्केट, यसमा त झन् छिटो पैसा कमाइन्छ भन्छन् नि।
आकर्षण त छ, तर जोखिम पनि उत्तिकै उच्च छ। गाइडले पनि प्रष्ट भनेको छ, राम्ररी नबुझिकन नसिक्कन लगानी गर्नु एकदमै खतरनाक हुन्छ। ठगी पनि धेरै हुन्छ यसमा।
हो, त्यो त हो। भनेपछि जे गर्न नि सिप त चाहियो। कस्ता सिप चाहिन्छन् त मुख्य रूपमा?
दुई किसिमका सिप चाहियो, हार्ड स्किल्स र सफ्ट स्किल्स। हार्ड स्किल्समा अब माइक्रोसफ्ट अफिस, डिजाइनको लागि क्यानभा, फोटोसप, लेख्न कन्टेन्ट राइटिङ, एसइओ जस्ता कुराहरू भए।
अनि सफ्ट स्किल्स, त्यो पनि उत्तिकै महत्त्वपूर्ण होला।
एकदम, झन महत्त्वपूर्ण। कम्युनिकेसन, टाइम म्यानेजमेन्ट, ग्राहकसँग कसरी डिल गर्ने, क्लाइन्ट ह्यान्डलिङ, यी कुरा त नभई हुँदैन।
सिक्न चाहिँ कहाँबाट सकिन्छ त यी कुराहरू?
स्रोत त धेरै छन्। युट्युब नै छ, कोर्सेरा, युडेमी जस्ता साइटहरू छन्। गुगल डिजिटल ग्याराजमा निशुल्क कोर्सहरू पनि पाइन्छन्।
ए, त्यसो भए सुरु गर्नलाई के गर्ने त? गाइडले केही स्टेपहरू दिएको छ कि?
छ छ, पाँच चरणको योजना छ। पहिला आफूलाई मनपर्ने एउटा सिप छान्ने, त्यसलाई अभ्यास गर्ने, अनि पोर्टफोलियो, मतलब आफ्नो कामको नमुना बनाउने।
अनि त्यसपछि?
त्यसपछि फ्रिलान्स प्लेटफर्ममा खाता खोल्ने, र सानोतिनो कामबाट ग्राहकसँग डिल गर्न सिक्ने। सुरुमा रिभ्यूको लागि कम मूल्यमा काम गर्न पनि तयार हुनुपर्छ भन्छ।
केही नेपाली उदाहरणहरू पनि छन् कि सफल भएका? त्यसले अलि हौसला मिल्थ्यो कि?
छन् नि। गाइडमै उल्लेख छ सर्लाहीका एकजना रमेश, जसले युट्युबबाटै डिजाइन सिकेर फाइभरबाट मासिक $500भन्दा बढी कमाउँछन्।
ए हो र?
पोखराकी सुनिता, जसले स्वास्थ्य सम्बन्धी ब्लग लेख्छिन्, उनको पनि राम्रो आम्दानी छ। काठमाडौँका विशाल, जसको टेक फर नेपाल युट्युब च्यानल छ, उनको पनि स्पोन्सरसिप एफिलिएटबाट राम्रो कमाइ छ। वाह, यी कथाहरूले त आशा जगाउँछन्, तर जोखिम पनि त होलान् नि।
एकदम। जोखिमबारे पनि गाइडले सचेत गराएको छ। नक्कली वेबसाइट, इमेल, वाट्सएपमा आउने फेक जब अफरहरू।
अनि सबैभन्दा ठूलो कुरा धैर्यताको कमी, होइन? मान्छेहरू रातारात धनी हुन खोज्छन्।
त्यही त, त्यो चाहिँ हुँदैन। सारमा भन्नुपर्दा अनलाइनबाट पैसा कमाउन सकिन्छ, यो कल्पना होइन, तर यो छिट्टै धनी बन्ने योजना चाहिँ पक्कै होइन।
यसको लागि सही सिप, लगनशीलता र निरन्तर प्रयास चाहियो।
हो, यो आफैले अवसर सृजना गर्ने बाटो हो।
अन्तमा एउटा कुरा सोच्न मन लाग्यो। यति धेरै अवसर र जानकारी हुँदाहुँदै पनि किन धेरै युवाहरूलाई अनलाइनबाट दिगो आम्दानी गर्न गाह्रो परिरहेको होला? के यो सिप वा स्रोतको कमी नै मात्र हो?
खै।
कि यसमा धैर्य, निरन्तरता अनि त्यो असफलताबाट सिक्ने बानी जस्ता कुराहरूको भूमिका बढी छ? यो चाहिँ सोच्नुपर्ने कुरा हो।